नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू अध्यक्ष नछोड्ने र कसैलाई पार्टीमा बस्न मन नभए छोडेर जान आग्रह गरे। केपी ओलीको यो धम्की हो कि आग्रह हो कि एमालेका अधिकांश नेताहरू, कार्यकर्ताहरू अहिले एमाले पुनर्गठन र नयाँ नेतृत्वको अभ्यासमा छन्। यसमा ओलीले चाहिँ एउटा बैठकमा आज सिधै भनिदिए, जसलाई बस्न मन छैन, पार्टीको विधि र पद्धति मान्न मन छैन, उनीहरूले छोडेर गए हुन्छ। ओलीकै कारणले नेकपा एमाले कमजोर बन्दै गइरहेको छ। तर ओली आफ्नो ढिपीबाट पछि हट्न तयार छैन, आफ्नो अडानबाट पछि हट्न तयार छैन। उनले यति मात्रै भनेनन्, उनले थप अगाडि के भन्यो भने जसले पुनर्गठन लगायतका यस्ता कुराहरू गरिरहेका छन् उनीहरू आवारा हुन्। पूर्व प्रधानमन्त्री समेत भइसकेका ओली, वृद्ध नेता ओलीको मुखबाट निस्केका शब्दहरू निकै कठोर छन्। यसले के अनुमान गर्न सकिन्छ भने एमाले पुनर्गठन हुने सम्भावना देखिँदैन। कि त ओलीलाई सबैले बहुमत सिद्ध गरेर हटाउनु पर्नेछ, कि त ओली आफैले छोड्नुपर्नेछ। तर एमालेको लडाइँ अब पेचिलो बन्दै गएको छ। खास गरी एमालेमा केपी शर्मा ओली विरुद्धको मोर्चाबन्दीको नेतृत्व विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका नेताहरूले गरिरहेका छन्। यसमा विद्या भण्डारी समूह पनि सक्रिय रूपमा लागेको छ। युवा नेताहरू पनि अब ओलीले बहिर्गमन गरेर नयाँ नेतृत्व र युवा नेतृत्व ल्याउनु पर्ने पक्षमा छन्, तर त्यो देखिँदैन। बरु ओली र प्रचण्ड मिलेर दुई पार्टी एक बनाएर फेरि आफै पार्टी सत्तामा रहने योजनामा देखिन्छन्। खैर, माओवादी नेकपाभित्र पनि र एमालेभित्र पनि ओली र प्रचण्डको दुईटैको विकल्प खोज्ने बहस त सुरु भएको छ नै। तर प्रचण्डले त्यसरी बोलेका छैनन् जसरी ओली बोल्दै हिँडेका छन् कि असम्भव छ नेतृत्व फेर्ने कुरा। यसरी ओली आजीवन अध्यक्ष बन्ने चाहनामा देखिन्छन्। कहीँ न कहीँ यसले एमालेलाई ठुलो क्षति पुग्ने चाहिँ देखिन्छ, किनकि यसअघि ओलीकै कारणले देशमा यो प्रकारको परिस्थिति सिर्जना भयो, एमाले भित्र निकै ठुलो क्षति भयो भन्नेहरू एमालेका कैयौँ नेताहरू छन्। उनीहरूले खुलेआम रूपमा केपी शर्मा ओलीको विरुद्धमा मोर्चाबन्दी खुलेआम नै गरेका छन्। अधिकांश पदाधिकारीहरू जो केही समय पहिले केपी शर्मा ओलीको पक्षमा थिए, जेनजी विद्रोहपछि भने केपी ओलीका विरुद्धमै तिनै छन्। कुनै समय केपी शर्मा ओलीका विश्वासपात्र थिए महासचिव शङ्कर पोखरेल, अहिले तिनै शङ्कर पोखरेल केपी ओली हुँदा अब पार्टी अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा पुगेका छन्। तर महेश बस्नेत लगायतका नेताहरू ओलीको पक्षमा छन्। अधिकांश बहुमत नेताहरू अहिले ओलीका विरुद्धमा छन्। यस्तोमा ओलीले अब कसरी कदम चाल्लान्, ओली पछि नहट्लान् कि नहट्लान्, नहट्यो भने नेताहरूले केन्द्रीय समितिले के गर्ला भन्ने विषय निकै चासोपूर्वक हेरिएको छ। जे होस्।